तलेजु भवानीको वाहनका रूपमा रहेको सेतो घोडा बाजागाजा सहित भक्तपुरको तलेजु मन्दिरबाट सेतो घोडा निकाली नगर परिक्रमा गरिएको छ। घटस्थापनाको दिन पारेर सेतो घोडा तलेजु मन्दिरमा भित्र्याउने गरिन्छ। तलेजु भवानीलाई चाहिने सेतो घोडा नेपाली सेनाले उपलब्ध गराउनु पर्ने परम्परा छ। सेतो घोडालाई विजया दशमीको राति चन्द्रमासको गति अनुसार तलेजु र नवदुर्गा भवानी सहित खड्ग जात्रा गरी नगर परिक्रमा गराउने चलन छ। तलेजुका पुजारी नाइके नरेन्द्र जोशीका अनुसार महिषासुर दानवमाथि विजय हासिल गरेपछि आफ्नो वाहन सेतो घोडामा सिंगारिएर तलेजु भवानी खुसियाली मनाउन नगर परिक्रमा गरेको भन्ने जनविश्वास अनुसार यो जात्रा मनाउने गरिन्छ। यसलाई भक्तपुरको घोडे जात्रा पनि भनिन्छ। यो दिन बिहेको लागि सायद हेर्न नपर्ने जनविश्वास छ। युवा युवतीहरू राति जात्रा हेर्न आई भागेर बिहे गर्ने चलन चल्तीमा छ। ब्रह्मायणी मन्दिरबाट राति नवदुर्गा गण भक्तपुर प्रवेश गरी दरबार क्षेत्रमा तलेजु भवानीको दर्शनका लागि पर्खाइमा दर्शनार्थीको भिड हुने गरेको छ। चन्द्रमासको गति अनुसार तलेजु भवानी स्वर्णद्वारबाट निस्के लगतै नवदुर्गा गणले पालै पालो तलेजु भवानीको दर्शन गर्ने परम्परा रहेको छ।